ल है साथीहरू, हामी चाहिँ क्रोएसियाको अब के अरे गभर्मेन्ट अफिसमा, ट्याक्स अफिसमा जाँदैछौँ होइन, ट्याक्स रिफन्डको लागि। 30 वर्षभन्दा मुनिकोलाई आउँछ भन्छन्, त्यही पनि अब 30भन्दा ओभर दाइ हुनुहुन्छ, दाइको पनि भर्छौँ, के आउँदैछ कसो हुँदो रहेछ सबै कुरा देखाउँछौँ, हेर्दै जानु है त। हामी चाहिँ यहाँबाट बस पार्कमा आइसकेका छौँ होइन। अब 15 मिनटमा चाहिँ बस आउँछ, बसमा टक्क हामी चाहिँ कर्कको अफिसमा जानेछौँ है। बसलाई कुर्या 15-20 मिनट भएको, अब चाहिँ पनि आउँदैन। ल बस चाहिँ अब चाहिँ आउने बेला भयो है। ल फाइनली गाडी चाहिँ आइसक्यो होइन। अब हामी चढ्ने हो। हामी आज कर्क यसो के अरे ट्याक्स रिफन्ड भरौँ भनेर।
हेलो गुरुबा। होइन, म त यतै छु।
गुरुबा, हाम्रो नेपाली गुरुबा। ल हेर्नु हालेपछि कहाँको हामी चाहिँ। ल पुरन सर, फेरि बेला हाम्रो नेपाली गुरुबा हुनुहुन्छ है यहाँ चाहिँ होइन। हामी चाहिँ गाडीबाट झरिहाल्यौँ होइन। अब चाहिँ ट्याक्क अफिसमा जान्छौँ। अफिसमा के के डकुमेन्टहरू चाहिँदो रहेछ है, हेर्दै जानु है त। हामी चाहिँ ट्याक्स रिफन्डको लागि अफिसमा आइसकेको छौँ होइन। अनि यो नम्बरमा चाहिँ रहेछ क्या, 13 नम्बर कोठामा चाहिँ जानुपर्ने चाहिँ हामी चाहिँ वेटिङमा बसिरहेको छौँ होइन। म, बुढी अनि दाइ है त। यो यहाँ दिएको विवरण चाहिँ भर्नुपर्ने हुन्छ है व्हाइट पेपरमा। ल फाइनल्ली हामी चाहिँ ट्याक्स रिफन्डको फर्म भरेर चाहिँ आइयो होइन। अब आउनु चाहिँ 2025 सकेर 26सम्म पनि आउँछ भन्ने कुरो जस्तो गरे होइन। यो सरकारी अफिसमा 13 नम्बर रुममा जानुपर्दो रहेछ होइन। व्हाइट पेपरमा त्यही आफ्नो नेम, एड्रेस अनि ओआइबी नम्बर अनि जिमेल आइडी अनि साइन गर्नु होला होइन।
कर्कमा हुने साथीहरूको लागि चाहिँ 13 नम्बर रुम हो।
होइन सबैमा रहेछ, जाग्रीमा पनि 13 नम्बरमै भन्थ्यो, यहाँ पनि लगभग सेम नम्बर हुँदो रहेछ यो सरकारी डिपार्टमेन्टको चाहिँ होइन।
अनि त्यसपछि जाग्रीमा चाहिँ रातो भवन।
ट्याक्स रिफन्डको फर्म भरेर आइसकेका छौँ होइन। त्यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने चाहिँ 30 वर्षभन्दा मुनिको मान्छेलाई चाहिँ त्यो फर्म भर्न पाइँदो रहेछ। त्योभन्दा माथि उमेर भयो भने तपाईँले चाहिँ 7 वर्ष कन्टिन्यू काम गर्नुभयो भने एकमुष्ट तपाईँलाई पेन्सन जस्तो रकमहरू दिँदो रहेछ होइन। जुन बाहिरको कन्ट्रीको मान्छेलाई हामीले चाहिँ जुन फर्म भर्दाखेरि तपाईँको नेम अनि त्यसपछि एड्रेस अनि त्यसपछि ओआइबी नम्बर अनि एउटा जिमेल आइडी अनि त्यसपछि तपाईँको एउटा साइन होइन। हो त्यो साइन गर्नुभयो भने त्यहाँ सबमिट गर्नुपर्ने हुन्छ। उनीहरूले चाहिँ तपाईँहरूको भेरिफाई गरिदिन्छ। भेरिफाई गरिदिएपछि लगभग उनीहरूले भनेको छ कि लगभग आउँछ अरे 2025को लास्टमा नभए 26को फर्स्ट त्यतिसम्म आउँछ अरे भन्ने जस्तो कुरो गर्दै थियो भित्रको कर्मचारीहरूले होइन। त्यही हो, तपाईँहरू पनि क्रोएसियामा हुनुहुन्छ अथवा क्रोएसियामा हुनुहुन्छ होइन, ट्याक्स रिफन्ड भर्नुभएको छैन भने चाहिँ तपाईँहरूले पनि भर्नु होला, ट्राई गर्नु होला। त्यो भनेको हामीले एउटा पाउने फेसिलिटी हो होइन। त्यही हो, कति पैसा आउँछ, 50% आउँछ अरे 25 वर्षदेखि 30 वर्षसम्मकोलाई, 25 वर्षभन्दा मुनिकोलाई चाहिँ 100% नै आउँछ, फुल आउँछ भन्ने जस्तो कुरो छ। आएको त छैन, बल्ल बल्ल फर्म भरियो, कति आउँदो रहेछ हेर्दै जाउँला है त। ल हामी चाहिँ अब फर्किनको लागि बस स्टेसन आइसकेका छौँ। ल हामी चाहिँ बसबाट मालिस्का आइपुग्यौँ है। अब चाहिँ हामी जाँदैछौँ। अब चाहिँ उहाँ चाहिँ नेपाली गुरुबा हुनुहुन्छ होइन। होइन बसबाट होइन, म केबाट आएको हो। त्यसो गाह्रो छ यहाँ ड्राइभिङ सिस्टममा पनि अलिकति गाह्रो छ है साथीहरू, यहाँ एकदम नियम कडा फेरि। ल गाइज, आजको भिडियो चाहिँ यति नै होइन। भिडियो कस्तो लाग्यो, भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है त। ओके, विधि मोसे चाउ।